हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला नि? के भन्ने, यहाँ चाहिँ आज चाहिँ एकदमै सन्नी डे, रमाइलो डे है। अनि खासै स्पेसल त केही पनि होइन, र पनि आज चाहिँ हेर्नु न कस्तो त्यो कोइन्सिडेन्ट के, आज चाहिँ है आएकोदेखिले, पहिला चाहिँ थाहा छैन तर आएकोदेखिले, नत्र मेरो हस्बेन्डको छुट्टी भयो कि जहिले खालि पानी पर्ने धुम्म हुने त्यस्तो हुन्थ्यो कि। अनि आज चट्ट घाम लागेको छ कि, फेरि हामीले हिजो चाहिँ प्लान नगरेको कि कहीँ ए जहिले पानी पर्छ, हस्बेन्डले पनि जहिले पानी पर्छ नजाने होस् भन्नुभयो। अनि मैले पनि अँ ठिकै छ कहीँ पनि नजाउँ भन्यौँ, तर फेरि आज घाम लाग्यो हेर्नु न। त्यही भएर त्यस्तो केही त होइन, तर अब अस्तिदेखि कस्तो समोसा खान मन थियो भनेर भन्नुभएको थियो कि, अब के गर्नु नेपाली हो होइन, समोसा खान मन छ भनेर भन्नुभयो कि, अनि त्यही भएर बनाउँ न त, आए पनि नआए पनि यसो अब युट्युब के हेरेर बनाउनुहुन्छ भने युट्युब हेरेर होइन, युट्युब हेरेर जानिन्छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ अब युट्युब हेर्दै अनि बनाउने प्लानमा छौँ। के कसो त? के कसो?
हो, नमस्कार सबैजनालाई। आज छुट्टी भए पनि घाम लागिरहेछ।
आज बल्ल कस्तो लाग्दैछ त आज चाहिँ?
न्यानो छ, रमाइलो छ,
त्यति मात्रै?
त्यति नै हो, खासै अरू भन्नु केही छैन है।
ओके साथीहरू, हामीले एउटा बाउल ठुलो लियौँ अनि त्यसमा चाहिँ अब हामी पिठो हाल्छौँ। पिठो भन्दा पनि यो चाहिँ मैदा, किनभने अब समोसाको लागि त मैदै चाहिन्छ नि त, त्यही भएर हामीले चाहिँ 1 केजी मैदा लिएको छौँ। अब सबै हेरौँ, अनि बढी भयो भने चाहिँ हामी यसको निम्की बनाउँछौँ। यो कालो कालो चाहिँ के भन्नु होला है, अनि मोङ्ग्रेल थाहा छ नि हजुरहरूलाई, यो ओनियन सिड के हो त्यो हाल्ने है, त्यसले पनि हल्का फ्लेभर दिन्छ। अनि त्यसमाथि चाहिँ हामी नुन ठिक्क हाल्नु न, नुन आफ्नो स्वादअनुसार चाहिँ नुन हाल्न पाइयो।
कति लाउनु?
अब कति खाइन्छ यति चाहिँ हामी नुन एड गरौँ। त तपाईँहरूले चाहिँ आफूले स्वादअनुसार चाहिँ हाल्न सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ अब आफूलाई चाहने इच्छा जतिको चाहिँ थोरै तेल हाल्ने, अनि त्यसपछि पानी हाल्ने, अब मुस्ने, ठिक्क बनाउने, पानी हालेर अनि मुस्ने।
कति लाउनु?
अब यसरी चाहिँ अब हामी सबैलाई मिक्स गर्छौँ। डो बनाउनको लागि चाहिँ, डो बनाउन चाहिँ मेरो श्रीमानले हेल्प गर्दै हुनुहुन्छ।
मैले चाहिँ यो तेल लाएर मुछेको चाहिँ फर्स्ट टाइम है, किनभने यो समोसा खाएको थियो तर त्यो बनाएकोसम्म देखेँ, बरु जेरीहरू चाहिँ बनाएको देखेको, त्यो नेपालमा त्यो होटलतिर पनि यस्तो समोसा बनाएको चाहिँ नदेखेको क्या, त्यो आइडिया नभएको।
त्यही त,
झ्याउ लाग्ने पनि होला जस्तो लागेको के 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 के।
झ्याउ छैन कति नै। ल तपाईँ यो रेडी गर्दै गर्नु है त।
ओके,
अब उहाँले डो रेडी गर्दै हुनुहुन्छ। यता चाहिँ अब हामी यो चाहिँ मैले अगाडि नै बिहानै भिजाएर राखेको थिएँ कि मटर, अनि त्यसपछि अब आफूलाई चाहिने जति आलु लिने हो। अब यसलाई उस्नेर अनि यसको चाहिँ अचार बनाउने।
के
हामी समोसा बनाउन आँटेको।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
मलाई बाहिर गार्डनबाट आएको नि।
मर छ त मुसाइ त। अनि यो मुसाइ त
यो मुसाइ पनि हो, यो गुरिला ट्रेनिङ हो। यसरी हिँड्छ नि त
यो पुरा यो त ट्रेनिङ नै छ त नि, ट्रेनिङ जस्तो त कान्छो।
उयोहरू चिम्पान्जीहरू यसरी हिँड्दैन, यसो यसो यसो
तर होइन, जस्तो मुसाइ, यो मुसाइको अनुसार त यो त्यो पिठोको त
यसरी नमुछेको त हुँदैन नि त, बलै पर्दैन बसेर।
त्यो पनि हो।
यसरी भयो भने चाहिँ यहाँ प्रेस गर्नु सजिलो हुन्छ क्या।
मजाले मुसिन्छ पनि त नि, सबै मिक्स पनि राम्रोसँग हुनुपर्छ नि त मुस्दाखेरि। फेरि कस्तो हुन्छ भने मलाई पनि त्यति राम्रोसँग थाहा त थिएन, तर मम्मीहरूले आमाहरूले भन्नु जति पिठोलाई मुस्यो तति राम्रो अरे के। त्यही भएर चाहिँ मुसाइ चाहिँ मजाले मुछ्नुपर्छ।
देखाउनु त।
बाबा चाहिँ के सुर्तामा, आमामा हाम्रो डेलु हाम्रो छोरो, यी
पुलिस भएर
बाबा यहाँनिर हेर्दै हुनुहुन्छ नातिको नातिको भिडियो, बाबु चाहिँ हङकङमा के, अनि यहाँ दिदीले फोटोहरू भिडियोहरू पठाउनु भएको।
ए
अनि यहाँ खै आहा कस्तो मजाको देखेको हाम्रो डेलु।
पुलिस, चिना पुलिसले,
चिना पुलिसले बोकेर रहेछ नि बाबा,
चिना पुलिसले
ल ठिक्कको भयो यो चाहिँ।
हो? ल डो चाहिँ खतरा बनाउनु भयो जस्तो छ है।
अलिक गिलो भएको थियो र,
ए दामी बनाउनु भयो डो चाहिँ।
अलिक गिलो भएको थियो र अहिले थपेर अलिअलि पाउडर पिठो थपेर
गिलो गिलो भयो त्यो थपेर मजाले बनाउनु भयो डो चाहिँ। अब यसलाई चाहिँ छ नि खान्छु, उसमा हाल्नुपर्छ, प्लास्टिकमा हालेर यसलाई अब के अरे वार्म गरेर राख्नुपर्छ नि। यहाँ निकाल्नु त यता तल थोरै बाँकी छ होला।
सर्पसित पनि नडराएको के
अनि हाम्रो डेलु त साह्रो बलियो नि बाबा, एकदम निडर के। सर्प त घाँटीमा बेरेर गएन त अस्ति भिडियो।
हो, यी यहाँ हेर न, यहाँ
अन्त ऊ आमा डराउँदैन, निडर। राम राम।
बहादुर सिंहको नाति भनौँ, बहादुर सिंहको पनाति भनौँ।
फेसी के कस्तो खालको रातो रातो नडराउने
नाति कसको?
हात उ गर्दै त
हाँ बाबा, नाति कसको? अनि कसरी डराओस् त?
नाति त अब यो त चिना भइहाल्यो नि अब।
चिना भयो अब।
ल हाम्रो आलु चाहिँ रेडी भयो जस्तो लागेको छ। रेडी भयो होला त,
यस,
हेरौँ।
किन रेडी नहुनु, मजाले फतक्कै भएको छ, रेडी अवस्थामा छ हाम्रो आलु।
अन्त बाफ उठेको।
हाम्रो आलु रेडी छ।
अब के गर्ने हो,
यो केलाएर यसलाई अब यसको तरकारी बनाउनु पर्छ नि, समोसाको लागि त तरकारी चाहिन्छ है। अब यसलाई केलाएर बनाउनु पर्छ।
मेरो लागि चाहिँ नयाँ कुरो है यो समोसा चाहिँ भन्नै पर्दाखेरि।
यो चाहिँ हाम्रो ठ्याक्कै किचनको डोरमा भन्न नमिल्ने विन्डोमा।
झ्यालमा यसो समरको भाइब्स छैन,
यस, समर चाहिँ रमाइलो रहेछ कि युकेमा।
माथिबाट हेर्दा यसो एन्टी लाइट परेर नराम्रो देख्यो। कस्तो मजा है फुलेर न, त्यो घुपुक्क पऱ्यो क्या, डल्लो न डल्लो। त्यसै गरी यहाँ आलु रेडी हुँदैछ छेल्नुलाई। यता भर्खर गुड मर्निङ हुँदैछ।
कसको कसको?
Good morning, good morning, good morning छ है।
Hello, hi, नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन, जो जता रहे पनि नि। के हुँदैछ यो?
यस्तै छ है जिन्दगी यहाँ। हाम्रो यसो सानो प्रोग्राम,
आजको रेसिपी
What is this?
Local भाले
Who cook this one?
कुकमेन।
Only one cook man.
Looks is not nice है।
ला कमेन्ट खतरा भयो
होइन, यो त अब एकछिनमा यसको व्यवस्था हुँदैछ।
कसले नरम गरेर कसले दिएछ के कि टिटो?
केरा त के हो,
खै कहाँ
यो चाहिँ बाबाले बिहानै टाउन गएर आएर कान्छी देलमीलाई मनपर्छ भनेर ल्याइदिनु भएको बाबाले। अनि जमाना उल्टिएको होइन त, ससुराले बुहारीलाई बिहान बिहानै पसल गएर अङ्गुर ल्याइदिनु पर्छ।
बाबालाई अनि कति माया गर्नुहुन्छ बाबाले।
के भनाइ छ यस्तो?
अनि माया हो नि त, माया हो नि त बाबाको, कति माया गर्नुहुन्छ।
यसमा तिम्रो के छ भनाइ? होइन, यस्तो बाबा चाहिँ अब दिन राम्रो भएको बेलामा, अहिले त त्यति जानुहुन्न, अलिकति अब एज पनि हुँदै गयो होइन। न पहिला त बाबाको तिमीलाई थाहै छैन, जाने होइन, गएर एउटा न एउटा लुगा लिएर आउनु पर्ने। बाबाको कबोर्डमा सर्टहरू क्या, हाफ सर्ट, त्यो चेक सर्टहरू मन पराउनुहुन्छ, जहिले चेक सर्ट लिएर आउने क्या बाबाले गएको बेलामा क्या। यति कति नेपाल त कति लगाएर कसलाई दियो, अब त्यो लाउनु भन्दा पनि रहर क्या, मन परेको होइन, अनि किन्ने रहर, त्यसरी ल्याउनुहुन्छ नि बाबाले। हाम्रो प्रोसेस चाहिँ यहाँ यति भइसकेको छ। यो चाहिँ GG paste, ginger and garlic paste, यहाँ अलिकति काटेको छ।
यसलाई अब मिक्स गर्ने होला कि खोइ के गर्ने। अनि यहाँ मटर यस्तो भएको छ, आलु यहाँ तयार छ। यहाँ कराई तातेर चाहिँ के चाहिँ गर्दैछ, के भएको हो यो, कसले हेर्ने हो यसलाई यार, गाह्रो छ यार जिन्दगी।
तेरो कुइकिँदै थियो, त्यही भएर तेल लगाइहाल्यो,
ल कराई चुइकिँदैछ, उसले हतार हतार तेल लगाइहालेको।
दिइहालेको नि त।
टोपी चाहिँ किन? गर्मी भएर कि घाम भएर हो कि जाडो भएर हो?
यो प्रोटेक्सन हो थाहा छ नि, एउटा कपाल झर्छ नि त, त्यही भएर।
ल गुड।
बत्ती बाल्नुपर्छ।
किङ एसियामा चाहिँ पहिला उ थियो
के रहेछ अरे? यो त सिधै छ नि।
के
होइन,
तेजपत्ता, ज्वानो, अलिकति मेथी, त्यसपछि प्याज।
यो लाएर अब यसमा हामी प्याजलाई चौराउँछौँ।
मेरो तरकारी के हुँदैछ? ए गजब उम्रिँदैछ। यता चाहिँ हामी चाहिँ यतापट्टि हाम्रो घर, यतापट्टि दाईहरूको घर, जेठा दाईको।
धनियाँ त उता, तर त्यहाँको सिद्धिसक्यो जस्तो छ।
यहाँ हाम्रो आमा के गर्दैछिन्?
आमाले पानी लाउँछिन्,
पानी लाउँदै हुनुहुन्छ आमाले।
पानी लाउँछिन्, प्याज रोपेको आमाको सबै।
पानी लाउँछिन्, प्याज रोप्छिन्, नेपाल जस्तै हराभरा पार्छिन् आमाले। आमा भनेको
यो चाहिँ
आमाको धनियाँ,
आमाले धनी यस्ता पारेका छन्।
सबै खेतीपाती छ है आमाको यहाँ।
आमाको धनियाँ,
छोराछोरी चाहिँ टिप्नु मात्रै जानेका छन्।
आमाको धनियाँ।
हेर्नुहोस् है धनियाँ, समरमा यतिको राम्रो छ धनियाँहरू।
उर्लिएर आएको छन् धनियाँ,
यो धनियाँ टिपेन भने त ओर्लिएर फेरि आमाको मेहनत जान्छ।
उर्लिएर आएको छन्।
भएछ ए कति छिपेको त।
खेर जान्छ भने असाध्यै सहयोग गर्छन् टिप्नु खानुलाई।
ए धनियाँ टिप्दैछौँ हामी यहाँ मजाले। माले कस्तो मजाले फेरि सप्रेको पनि कि धनियाँ पनि हेर्नु न यहाँनिर कस्तो राम्रो भएको है। धनियाँ त लह लह परेको छ। मेरो कपाल चाहिँ के भएको यो?
यो अलिकति लामो भएको हो कि
अलिकति लामो भएको होला है मेरो कपाल चाहिँ।
सबै धनियाँ। समरमा चाहिँ खेती भन्दा सागसब्जी चाहिँ खानु पाइन्छ, मेहनत गरियो भने।
यति भए पुग्छ।
This is Nepali प्याज, नेपाली मुले।
यस्तो छ है दाइहरूको चाहिँ यहाँ बाटोको छेउमा त्यो राउन्ड भएर उनीहरू ठुलो छ जग्गा चाहिँ, खेतीपाती गर्नुलाई चाहिँ सजिलो, सागसब्जी चाहिँ
पानी सानो आयो क्या आज, के भयो?
यस्तो छ है दाइहरूको स्टोर।
अब पानी सुक्यो कि क्या हो?
फुच्चेको जेनित, दाइको छोरा जेनित सानो हुँदाखेरि यस्तो यो यहाँ बसिरहेछ है।
के गर्नु, सयपत्री रोपेको थिएँ, मजाले जन्माइसकेको छु।
फुलहरू छ यहाँ, भाउजूको मेहनत छ यता कि हेर्नु सक्नुहुन्छ। फुल फुल फुलेर यस्तो भएछ। अब चाहिँ अलिक दिनपछि चाहिँ राम्रो हुन्छ यो फुल, ठुल्ठुलो हुन्छ नि। यसो समर लागेको बेलामा त हो युकेमा त रमाइलो हुने, पछि विन्टर लागेपछि त 24 घन्टा अँध्यारो हो। गाह्रो छ हजुर, गाह्रो छ। विशेष गरी युके भन्दा बाहिर बस्ने मान्छेहरूलाई यसो जानकारी मात्रै है। युकेमा बस्नेहरू तपाईँहरूलाई त थाहा छ कस्तो वेदर हुन्छ भनेर। ब्याक टु किचनमा हेर्दैछौँ। यता दिदीले के गर्नु हुँदैछ, यता धनियाँ उखालेर ल्याएछौँ।
यसमा चाहिँ हामीले अदुवाको लसुनको पेस्ट हाल्यौँ।
अदुवा लसुनको पेस्ट हालिछिन् मियाले।
अनि यसमा अब थोरै मटर छ होइन, यसलाई चाहिँ हामी यहीसँग हल्का यसलाई भुट्नु पऱ्यो नि त होइन।
यो तिनवटा टोपी नभए बस्छ। यो किन राखेको त यसमा? ऊ त्यो चाहिँ के हो त फेरि?
कुन
यो
यो यसको लागि
नुनलाई
नुन छैन, बेसार लगाएको, बेसार लगाएँ।
लाइटमा
अब यसमा हामी हल्का जिराको पेस्ट हाल्छौँ।
त्यो टोपी लगाऊ न। यो ऊ पनि गर्नु त।
यो चाहिँ हामी घरमै बनाउँछौँ है यहाँ।
जिराको धुलो होइन त पिसेको
यस, यो चाहिँ आफैले पिसेको है, यो चाहिँ एकदमै होममेड जिराको धुलो हो होइन।
होममेड।
अब बाहिर त कस्तो के भन्नुहुन्छ नि त, त्यही भएर चाहिँ हामी घरको। अनि यो चाहिँ धनियाँको, यो चाहिँ धनियाँको धुलो। मसला पनि धेरै हालेर मिठो हुँदैन। अनि यो चाहिँ थोरै स्वादको लागि नेपालदेखि लिएर आएको है, यो चाहिँ स्वादको लागि मात्रै, धेरै चाहिँ होइन, हल्का।
यसलाई वान मोर मिक्स गरिदिउँ। आलु चाहिँ कति बेला लाउने?
अब लाएर चलाउनु
आलु यसलाई म्यास गर्नु पर्दैन कि डल्लै लाउने हो?
यहीसँग होइन, यहीसँग गर्ने। अहिले उ हुन्छ आफै। यो भयो। अब चाहिँ हामी यसमा नुन लाउँछौँ, छैन नुन लाउँछौँ, नुन सँगसँगै।
नुन लगाएको छैन होइन कि लगायो?
अनि त्यसपछि हामीले यो आलुलाई चाहिँ मेस, किनभने अब पाकेछ नि त, अब यहाँ तल्लो त आफै मेस हुन्छ कि, त्यही भएर मैले चाहिँ मेस नगरिकन हालेको
अन्त
गरेर।
एकदम बेली भयो तर अस्ति एउटामा किन नलागेको ए।
आलु मटर मरमसला मिक्स हुँदैछ, फ्लेभर आउँदैछ। ल हेर्दै गर्नुहोला। अब हामी यसलाई रेडी भएपछि फाइनल लुक देखाउनेछौँ है त। हाम्रो मिक्सको फाइनल लुक चाहिँ यस्तो भएको छ। यो चाहिँ समोसा भित्रको मिक्स
तरकारी, समोसा भित्रको तरकारी
तरकारी, यो चाहिँ अनि अचारको लागि यो टमाटरको अचार सँग खाँदा पनि हो, केचपसँग खाँदा पनि हो, स्विट चिली सससँग खाँदा पनि हो।
यो आफ्नो स्वाद अनुसार, तर अब यसो गोर्खोराको
आफ्नो स्वाद अनुसार। यो गोरुभेडाको त अब कतिले अब खानासँग पनि खान्छ नि त भरे खानेले, त्यो भएर पनि बनाइँदैछ है त।
अब चाहिँ हामी अचार बनाउन गइरहेको छौँ। हामी चाहिँ थोरै परिवार भएर के सानो मिक्सर छ है। अब बिस्तारै ठुलो परिवार हुँदै गएपछि चाहिँ अनि हामी ठुलो किन्छौँ नै, तर यसले पनि काम चाहिँ चल्छ है, राम्रो छ नि त, केही गर्नुपर्ने होइन, घुमाउनु पर्ने होइन, थिच्यो भयो यी बस, धेरै नै यति गरे पुग्छ कि, ठिक्क हुन्छ मिक्सर।
भयो यति नै।
भयो। हाम्रो अचारको फाइनल चाहिँ यस्तो भएछ, फाइनल लुक चाहिँ। अब यसलाई हामी यहाँ हाल्छौँ।
ल हामीले चाहिँ अब नेक्स्ट स्टेपको लागि तयारी गर्दैछिन् यिनले। यो यसो हेर्दाखेरि चाहिँ लुगा धुने प्र्याक्टिसै दह्रै गरेर रहेछ केटीले। नेपालमा लुगा चाहिँ गजबै धोएको रहेछ।
हो, लुगा त धोएकै हो। यो डो चाहिँ एकदमै राम्रो बनाउनु भएको छ क्या, एकदम खोज्या जस्तो, सम्झ्या जस्तो, सोच्या जस्तो कि डो चाहिँ एकदम राम्रो। किनभने रोटी बनाउँदा अथवा त्यो समोसाको हुन्छ नि त, यो खोल खोल भन्छ होइन, त्यो बनाउन चाहिँ पिठो राम्रो मुसेको हुनुपर्छ क्या। मजाले मुस्नु भएको छ। अब यसलाई म बेल्छु। के गर्नु, प्रोफेसन त होइन, र पनि अब यसो पहिला पहिला चाहिँ माइतीमा चाहिँ सबैजना फ्यामिलीहरू भेला भइकन चाहिँ बनाएर खाएको थियौँ।
मम्मीले बनाउनुहुन्छ होला होइन?
मम्मीले बनाउनुहुन्थ्यो कि, के बनाएन भन्दा नि हुन्छ कि होइन, सबै कुरा है। अनि श्रीमानले चाहिँ अस्ति मन चोर्नु भयो कि मलाई, तिमीलाई समोसा बनाउन आउँछ भनेर। आउँदैन भन्नुपर्ने रहेछ, आउँछ भनेर कामै बिग्रियो नि, यी भिड्नु पऱ्यो।
होइन, छुट्टीको बेला नयाँ नयाँ कुरा ट्राई गरौँ नि त होइन, घरमै भन्ने कुरा हो।
होइन, जानेको त राम्रै हो, तर एउटा कुरा चाहिँ बेफाइदा हुँदो रहेछ कि जाने भने आफै अघि सर्नु पर्दो रहेछ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कुरो? अब यसलाई हल्का धेरै चाहिँ लाउनु हुँदैन, यो अलिअलि लाएर मात्रै।
तिमीलाई एउटा कुरा थाहै छैन के,
के चाहिँ भन्नु न।
अरूले जस्ट इक्जाम्पल जस्तै अब अरूले अब हामी सानो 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 बच्चा हुँदा होइन, अब कति पाहुनाहरू आउँथे, कति अब चिनेको मान्छेहरू आउँथे, उनीहरूले केही सामान ल्याइदिएर आफूले दिँदाखेरि जति खुसी हुन्छ नि, त्योभन्दा धेर खुसी चाहिँ क्या आफूले अरूलाई क्या, लाइक त्यस्तै अब सानो बच्चाहरूलाई, त्यस्तै अलिकति नसक्ने अशक्त असहायहरूलाई दिँदामा आफूले पाउने भन्दा डबल खुसी हुँदो रहेछ क्या आफूले अरूलाई दिनु सकियो भने चाहिँ।
हो नि। त्यो त हो।
त्यही भएर अरूले बनाएको खाँदा जति खुसी हुन्छौ नि, आफूले बनाएर अरूलाई दिँदा त्योभन्दा धेर खुसी। अब अवश्य अब काम गर्नुपर्छ, अब खट्नुपर्छ, उभिएर काम गर्नुपर्छ, त्यो शारीरिक पीडा त छँदैछ होइन, तर अब यसरी बनाएर दिँदा
आज समोसा दाजु, समोसा आलु, आज समोसा ट्राई गरौँ भनेर नि।
के को समस्या?
त्यो खुसी हुन्छ भन्ने कुरा अलिकति मेरो भनाइ
होइन, एकदम ठिक हो, सही हो। त्यो
अलिकति इन्टरप्ट भयो कि। मैले भन्नु खोजेको चाहिँ त्यसलाई दुःख मान्नुहुन्न परिवारमा होइन, आफूले जानेको कुरा अरूलाई सिकाउनु होइन, आफूले बनाएर अरूलाई खुवाउनु जति खुसी के हुन्छ होला है जस्तो लाग्छ कि कसो।
टु बी कन्टिन्यू। ल, यसको बेलाइ चाहिँ यस्तो बेल्नुपर्छ भन्ने कुरा मैले,
ए म त बेलै नै उसको अनुहार मात्रै खिचिरहेको रहेछ यार,
बेलाइ चाहिँ यस्तो हुनुपर्छ है साथीहरू।
सरी होइन, यस्तो बनाइसकेको छुइनँ बेलेर।
अनि यो बेलाइ यस्तो भइसकेपछि चाहिँ यो युज गर्नुपर्छ है। यो युज गर्ने किन भन्दाखेरि चाहिँ यसलाई पार्टिसन गर्ने अनुसार आफूले कट गर्ने, कत्रो भनेर आधी बनाउने। अनि त्यसपछि चाहिँ
सुरु गर्दैछन् है, सुरु हुँदैछ। अब यसमा चाहिँ मिक्स आलु र मटर मिक्स फिल गर्ने, त्यति त हो नि होइन।
त्यति नै हो, अरू खासै केही होइन गर्नुपर्ने, यति हो। यही गर्न पनि गाह्रो नि।
तर यो चाहिँ अब मात्रा पुऱ्याउनु पऱ्यो नि त, क्वान्टिटी कुन कति लाउने कुन कति लाउने भनेर।
फेरि मात्रा पुर्याएर भन्ने मात्र हुँदैन, सबै सेप मिल्नुपर्छ। सेप बनाउँदा बन्दै बिग्री पो जाँदो रहेछ।
हेरौँ सेप पेङ्गुइन जस्तो होला नि फेरि।
नगराउनु है तपाईँको हो त्यो बोल्यो भने चाहिँ अनि पेङ्गुइन नै बन्छ क्या।
यसलाई अपोजिट पारेर त पेङ्गुइनै जस्तो होला जस्तो। खोइ आज
न आफू बनाउने न अरूले बनाएको एप्रिसिएट गर्ने मान्छे, यस्तो खालको मान्छे।
हो नि त, अब हामी प्रोफेसनल होइन,
हामी यहाँ प्रोफेसन पुरै उ गरेर खानु पनि पर्ने होइन नि त बाबा।
हाम्रो होइन, यसो सेप निकालेर let's try भन्ने मात्रै हो। छुट्टीलाई सदुपयोग गर्ने एउटा माध्यम पनि हो।
यसमा उलाउँदा पनि हुन्छ होला हौ
के हो बाबा?
मोमोको किमा क्या।
छ्या, त्यो त धेरै हुन्छ नि, धेरै मिठो हुन्न नि बाबा।
खाने भने झन् के झन् ए दुईवटा मोमोले पेट फुल।
होइन होइन, मोमोको के त्यसरी चाहिँ खाइँदैन है, त्यस्तो त्यो उ गरेर।
कुरो नि एउटा मोमो मोमो जस्तै हुनु पर्यो, समोसा समोसा जस्तै हुनु पर्यो।
यस्तो समस्या समोसा कसरी बनाउँछ भने मेरो अगाडि ल्याऊ ल। अब तपाईँहरूसँग जे जे सामान छ त्यो लिन सक्नुहुन्छ। मसँग चाहिँ यो फलामको कराई के, फलामको कराई थियो, त्यही भएर मैले चाहिँ फलामको कराई लिएँ, अलिक गहिरो, किनभने अब सबै डुब्नुपर्छ नि त, त्यही भएर। अनि तेल पनि हालेर चाहिँ यहाँनिर तात्नलाई छोडिदिएको छौँ है। तातेपछि हामी यहाँ पालै पिलो हामी यहाँनिर समोसा हाल्छौँ। समोसा चाहिँ डुब्नुपर्छ, डुबेपछि चाहिँ राम्रो हुन्छ साथीहरू।
ल हामीले चाहिँ अब क्रमिक रूपमा बनाउँदै यो तेल पनि तातिएको छ। अब यसलाई
हाल्छौँ,
हेरौँ कस्तो हुन्छ। यो चाहिँ अब मिडियम लो हिटमा पकाउनु पर्ने हुन्छ,
मिडियममा पकाउनु पर्छ,
किनभने यो बाहिरको त्यो स्किन चाहिँ डढिहाल्छ क्या।
नअट्ला है, अट्ला अट्ला,
पर्छ
फेरि माथि माथि होला भनेर नि।
पर्छ, यतिकै होस् न त अहिले।
यो चाहिँ होस् है, दुइटा चाहिँ यति मात्रै होस्। फ्लेम चाहिँ अलिक ठिक्कले बनाउनु पर्छ, नत्र डढ्ने मात्र हुन्छ क्या, पाक्ने चाहिँ हुँदैन।
अब बिस्तारै मजाले पकाउनु पर्ने हुन्छ।
त्यही भएर एकदम बिस्तारै पकाउनु पर्छ।
यसलाई चाहिँ बिस्तारै पल्टाउनु पर्ने हुन्छ।
हेर न, त्यो एकदम उ भएछ रातो रातो, किनभने हामीले भनेको चाहिँ एकदमै लो फ्लेममै बनाउनु पर्छ। यो चाहिँ एकदम ठुल्ठुलो आगो बालेर दन दन बनाउने चाहिँ होइन, नत्र भने पाक्दैन। पाक्दैन भन्दा पनि यो जति यसको टेस्ट आउनुपर्ने त्यति चाहिँ आउँदैन क्या। त्यही भएर चाहिँ मजाले बिस्तारै
तर यसलाई पल्टाइराख्नु पर्ने, डढ्दै जान्छ क्या।
त्यो सुरुमा आगो तातेको थियो नि त तेल, त्यही भएर, नत्र भने यो एकदम मैले पाँचवटा यो धेरै भयो कि खान्छ।
हामीले चाहिँ निकालिसकेका छौँ।
फेर्नु भएछ कान्छा, सेभ गरेन कि के हो।
अब नेक्स्ट
अब नेक्स्ट लट यो पनि फुट्दैछ यहाँनिर।
ल अलिकति यसको एज चाहिँ अलिकति च्याप्नु पर्ने रहेछ, नफुट्ने रहेछ भन्ने कुरो थाहा भयो।
अब हामीले त्यसलाई यहाँ यो नेक्स्ट लटको लागि गरेका छौँ।
परिमार्जन गर्छौँ त्यसलाई
अब नेक्स्ट
हामी।
यो त अब यस्तो पनि त अब जान्दै यो यति पनि त सिकेरै जानिएको हो नि त होइन। यति पनि नजानेको भए त,
गल्ती नगरिकन सिकिँदैन।
यति पनि नजानेको भए त के गरिन्थ्यो होला र। ल यो हामी दिदीलाई सर्भ गर्छौँ, उहाँले भन्नुहुन्छ कस्तो छ भनेर है। अनि के भएको यो अचार त? What happened to this अचार?
अचार रिसाएर
अचार रिसाउनु भएको थियो। What happened to this अचार?
अचार अघि गिलो चाहिँ कस्तो कक्रको भएछ।
अचार किन रिसाउनु भएको? के हो अचार जिउलाई? ल अचार अनि समोसा खानुहुन्छ। यसमा केचप पनि खान मिल्छ, केचप पनि छ हामीसँग। ल दिदीलाई चाहिँ हामी के भने रिभ्यू कस्तो हुन्छ भनेर सोध्छौँ है। तातो तातो आस्ते आस्ते
मारे दाजुभाइहरू त छेउ खाए त कति राम्रो भएछ नि,
क्रन्ची भएछ।
मिठो भएछ, क्रन्ची मिठो भएछ।
ल thank you, thank you so much.
Well done, thank you.
ल है, बाहिर यस्तो घाम लागेपछि त कस्तो रमाइलो पो हुन्छ यहाँ त हाम्रो त। वा दिदी,
चटपटी खानु
समोसा मात्र होइन, यहाँ त चटपटी पनि पो छ त।
खोइदिनुहोस्।
बाबा समोसा कस्तो?
यिनीमा तम
बनेको चाहिँ दामी भनेको के मलेसियन भाषामा।
ए यिनीमा चाम है, दामी भएछ भन्नुहुन्छ। ल दिदी यता हुनुहुन्छ। यिनीमा चाम तातो तातो खाम रे माले चाहिँ। ल
ओहो, यो पनि अस्ति लन्चमा खाएको, फेरि त्यसले पठाइदियो कि दोकान बाहिर बजारमै किने जस्तो भयो कि हो। अनि यसको कलर पनि मजाले बनिएछ, राम्रो बनिएछ,
मिठो भएछ।
यस्तो क्रन्ची देखिरहेको छ यसको कलर लुक।
म त खाँदा खाँदै गौतमको चटपट देखेर हाम फालेर आएको।
कति मिठो
मिठो भएछ।
सबैभन्दा चाहिँ वेदरै मिठो छ आज, घाम मिठो छ।
भात खाऊ भन्दा मकान मिनु।
हामी सबै फ्यामिली यहाँनिर भेना चाहिँ मिस हुनु हो है। यहाँ चाहिँ
आम्मामा चटपटे नै मजा मिस।
बस्नु यहाँ पाक्दैछ दिदी।
तिमी तिनवटामा एउटामा एकजना बस्छौ भनेका?
एउटामा एकजना, त्यो दुईजना बस्नु पर्ने।
तिनजनामा।
अस्ति लन्डनमा
म पनि कहाँ गएर कुर्सी भनेर खाएको क्या, तिनवटामा बसेको छु।
हाम्रो दोस्रो लट होइन,
दोस्रो लट चाहिँ अलि
पहिलो लट एउटा मात्रै बाँकी छ, यसको जिब्रो निकालिदिएको छ अलिकति।
दोस्रो लटमा चाहिँ लगभग राम्रै छ, अलिअलि निकाल्नु भएको छ, अलिअलि त निस्किन्छ है यसो हेर्दाखेरि।
होइन, हामी यहाँ प्रोफेसनल होइन नि त।
प्रोफेसनल नहुँदा पनि यति गरिरहेको छौँ भने है, प्रोफेसनल भएकोहरूको त निस्किरहेको हुन्छ, पसलतिर यसो देखिन्छ नि है साथीहरू। त्यही भएर एकदम खुसी।
मन के थियो पहिला नेपालमा जाँदा?
यो समोसा के बाबा कति मिठो भयो नि आज।
म धरान गएर खानु मन थियो क्या यो।
यी बन्दर छ।
यो त पहिले खाएको क्या यो।
सिङ्गडा भन्छ उतातिर
यो सिङ्गडा। सिङ्गडा भन्थ्यो।
समोसाको चाट पनि मिठो लाग्छ।
यो अहिले आधुनिक युगमा आएर समोसा भन्छ होइन, तर तपाईँहरूले त सिङ्गडा भनेर
चाट मसला
यी बन्द रहेछ अरे यो बसेको मान्छे यसले यो
खानेकुरा त
मान्छे बोलाउनु खानेकुरा
यसो गर्नु पर्ला के बाबा, खानेकुरा यहाँ राखेपछि भन्नु पर्दैन।
यसले त काँचो तोरीको त्यसले मिठो पाऱ्यो नि झन्।
कस्तो मिठो बनाएको यो। म यसले यो लिएको देखेर मै त हाम फालेर आएको उहाँबाट।
त्यस्ता हो
को नि त है, म त गार्डनमा पो छु है, खाजा खाँदैछु है भन्नु भने मान्छेहरू।
समोसा साह्रै मिठो लाग्यो
हो।
ल म नखाने थिएँ, आलु सालु के के सबै खाइयो आज।
अलिकति मात्रै हो,
मिठो भयो नि त समोसा त।
बनाउनु पनि भएको थिएन अरे के कान्छोले, अनि मलाई सोध्नुभयो तिमीले बनाएको समोसा भन्नुभयो।
म त बनाएकै
अनि मैले भने छैन बनाएको भने थाहा पाएँ बनाएको छ भनेर।
एक महिनामा उरुरु खानु भइहाल्ने यो मुला।
लु लु बनाउने है, अस्तिदेखि समोसा बनाऊ समोसा बनाऊ भनेको भनेको हुनुहुन्थ्यो। अनि त्यही भएर आज छुट्टी पनि अनि बनायो।
हामीले चाहिँ लगभग अन्तिम चरणमा आइसकेको छ। रेडी हुँदैछ, आधी उधी खाइसकियो। यस्तै छ हजुर। मिठो भएछ। पहिलो प्रयास सफल रह्यो भन्ने आश छ। यति भएपछि चाहिँ सफल भयो कि कसो, के भन्नुहुन्छ तपाईँ?
म त बनाइरहेको मान्छे हो, अब हजुरले हो होइन। मैले त पहिला अब माइतीमा बनाएको नि त, मम्मीहरूले जान्नुभएको थियो अनि अलिअलि जानेको। अब यहाँ त श्रीमानले चिन्न जान्नुभएको, नजान्नुभएकोहरूले पनि जान्नु त जान्नुहुन्थ्यो होला, तर अल्छे के एक्लै झ्याउ लाग्यो नि त। यो त फेरि अलिकति टिममा गरेको रमाइलो पनि हुन्छ कि, एक्लै गर्दाखेरि चाहिँ अलिक झ्याउ नै हुन्छ कि, अनि त्यो भएर पनि सायद त्यस्तो भएको होला। राम्रै छ, राम्रै भइरहेछ, रमाइलो लाग्यो, धेरै पछि फेरि बनाउन पाइयो।
Okay, thank you so much.
Okay साथीहरू, हाम्रो चाहिँ अब सबैजना फ्यामिलीहरूले बनाउँदै खाँदै गऱ्यौँ, किनभने तातो तातो मिठो हुन्छ नि त है।
अनि त्यही भएर हाम्रो चाहिँ यति चाहिँ अब बाँकी होइन, बाँकी राखेर खान पनि मजा हुन्छ नि त। त्यही भएर यो चाहिँ हाम्रो बाँकी हो। अब यसलाई चाहिँ हामी राखी राखी खान्छौँ। जे कुरा पनि बासी मिठो हुन्छ भन्छ नि होइन, खाना चाहिँ तातो तातो मिठो, बासी भयो भने चाहिँ अझै मिठो लाग्ने के। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ के बासी झन् त्यो अझै खान पाए हुन्थ्यो जस्तो लाग्छ होइन। बासी चाहिँ मन पराउँछ नि त। सेलरोटी पनि होइन, तिहारमा के गरिन्छ त नि, कति दिनसम्म राखिन्छ, अनि सिद्धिने सिद्धिने बेलामा चाहिँ होइन अझै खान पाए हुन्थ्यो जस्तो लाग्छ नि है, त्यस्तै कि। अनि त्यही भएर यति चाहिँ हाम्रो उब्रिएको छ है साथीहरू। राम्रै बनाइयो, सबैजनाको रिभ्यू होइन, सबै फ्यामिलीले चाहिँ एकदमै राम्रो बनाएछ। बाबाले त अझ धरानमा खाएको भन्ने जस्तो कुरा गर्नुभयो है। एकदमै राम्रो भएको छ, हेर्दा पनि यो एकदम राम्रो भएको छ होइन, अनि टेस्टी पनि छ। यो चाहिँ श्रीमानकै डिमान्ड भन्नु पऱ्यो, उहाँले अस्तिदेखि नै एकदमै डिजायर गर्नुभएको थियो कि समोसा खाने है, समोसा खाने भनेर आज कम्प्लिट पनि भयो है। अनि कस्तो लाग्दैछ त हजुरलाई?
रमाइलो लाग्यो, मिठो लाग्यो, नयाँ एक्सपिरियन्स।
हो ल ठिक छ।
अब यो चाहिँ फेरि रोटीको लागि सुक्खा रोटी,
सुक्खा रोटी पनि, अनि फेरि यहाँ थोरै पिठो पनि बाँकी भयो र त्यसलाई चाहिँ हामी निम्किन बनाउँछौँ। निम्किन पनि हजुरहरूलाई सेयर गर्छौँ ल साथीहरू।
चराचुरुङ्गीहरू रातिको डिनर गर्न हाम्रो गार्डनमा आएका छन् है, हेर्न सक्नुहुन्छ है, थुप्रो आएका छन्। यो चाहिँ बाबाले ल्याइदिएको चरालाई खाने छ। हेर्नुहोस् न के खाएको होला है। दुईटा भएर यो चाहिँ के अरे यो
निम्की यो तिहारमा खान्छौँ नि साथीहरू, तपाईँहरूलाई थाहा छ होला यस्तो निम्किन बन्छ भनेर, थाहा छ कि छैन कतिलाई?
मैले चाहिँ आजै देखेको है, निम्किन निम्किन भन्छ, निम्की भनेको चाहिँ सुनेको, सानो सानो त्यो टुक पिसेसहरू।
ओके निम्की, ओके निम्की।
यो चाहिँ अब एउटा रोटी नै
यस्तो त युनिक, हर कोहीले बन्दैन, हर कोहीलाई थाहा छैन यो चाहिँ। यो निम्की चाहिँ, यो चाहिँ मेरो फुपूले मलाई सिकाउनु भएको हो है। फुपू घरमा सिकेको कुरा हो यो, दिदीहरूसँग बसेर पहिला तिहारको बेलामा त्यहाँ हुँदाखेरि अनि यो अनर्साहरू बनाउनु हुन्थ्यो कि, सानै थिएँ अनि त्यतिखेर सिकाउनु भएको, अहिले जानियो। अनि यस्तो भन्छ साथी, यस्तो निम्की
रेडी हुँदा चाहिँ यस्तो छ। यसमा चाहिँ एक्स्ट्रा चिनी र नुन पनि लगाएको छ।
थोरै चिनी चाहिँ यसो स्वाद मात्र र नुन अनि मुङ्ग्रेल लाएर मजाले मुस्ने अनि राख्ने। अनि यो साइडमा चाहिँ हाम्रो तरकारी के, अब यहाँ सुक्खा रोटी खान मन पराउनुहुन्छ, अनि त्यही भएर आजको हाम्रो डिनर
सुक्खा रोटीको तरकारी छ यहाँ, यहाँ हरियो साग छ थोरै, यहाँनिर अचार छ हाम्रो, यहाँनिर खाना भइगयो।
सुक्खा रोटीको तरकारी, अनि त्यसपछि डिनर।
यस्तै यस्तै छ है हजुर, के गर्नु हामी।
मेस छ है यहाँनिर, काजरा मिज्रे छ सामानहरू।
यो सर्ट आउट गर्नु कति बेला हो, मलाई झ्याउ लागिसक्यो भन्नु पनि नमिल्ने है, गाह्रो छ जिन्दगीमा। हेर्दै गर्नु होला है त।
ओके साथीहरू, हाम्रो फाइनल्ली चाहिँ समोसा अनि साथसाथै निम्की पनि रेडी भएको छ। यो भनेको चाहिँ हाम्रो प्लानमा थिएन होइन, र पनि अब बनाउँदै गएपछि चाहिँ यो समोसाको चाहिँ पिठो बाँकी रह्यो कि, अनि के गर्ने होला भन्ने भयो नि त। अनि अब यत्तिकै फाल्नुभन्दा त अन्नलाई फाल्नु हुँदैन, सराप लाग्छ, पाप लाग्छ नि त।
अनि बरु निम्की बनाइयो भने त होइन, यस्तो चिसो मौसम छ यहाँको, हजुरहरूलाई थाहा नै छ, चट्ट यसो कुरुङ कुरुङ एउटा एउटा खान पायो भने पनि कति मिठो होइन। खेर फाल्नुभन्दा त यसरी बनाएर होइन खानु राम्रो नि त। अनि त्यही भएर मैले चाहिँ जुक्ति लगाएँ। अनि त्यही भएर यो निम्की पनि रेडी भयो, वान बकेट जति जति भएको छ होइन। अब यो चाहिँ यसो टाइम पास जस्तो होइन, कुटी कुटी खान पाइयो नि त। अनि समोसा पनि बाँकी छ। यसरी चाहिँ लगभग हाम्रो दुईवटा आइटम चाहिँ एउटामा दुईवटा आइटम रेडी भएको छ साथीहरू है। ओके साथीहरू, फाइनल्ली सबै सकियो, खानपिन पनि लगभग सिद्धियो नै होइन। तर अब सबैजना एकैचोटि अब ड्युटी हुन्छ नि त, अनि ड्युटी भएपछि सबै अब कोही ड्युटी खाना खाएर निस्किनु पर्ने हुन्छ, त्यही भएर कोही छिटो खानुभयो, अब कोही बाँकी नै हुनुहुन्छ। र पनि लगभग चाहिँ सिद्धिसक्नु भएको छ। अनि हाम्रो यो भेराइटी आजको स्पेसल तपाईँलाई थाहा भइहाल्यो है, यो यहाँ छँदैछ। अनि अरू पनि यहाँ बाँकी नै छ खानेकुराहरू। अब यो चाहिँ बिस्तारै सिद्धिन्छ है, डिनरमा हामी यो सबै खानेकुराहरू खान्छौँ। अनि यो चाहिँ अब बिस्तारै बिस्तारै आस्ते आस्ते सिद्धिन्छ। एनिवे, भिडियो हेरेर साथ दिइराख्नु भएको छ हजुरहरूले, त्यसको लागि thank you so much है। हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै साथ र सपोर्टको पनि अपेक्षा गर्छु। र कतिजना साथीहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ, नयाँ नयाँ साथीहरू बन्न पनि आइराख्नु भएको छ, त्यसको लागि एकदमै धेरै welcome छ हजुरहरूलाई। र हजुरहरूले मलाई फलो ब्याक दिनुहोस् न पनि भन्नुभएको छ होइन, जसले कमेन्ट गरेर भन्नुभएको छ मैले उहाँहरूलाई सबैलाई ब्याक दिएको नै छु। Keep watching, keep loving, bye bye.